खेर गएपछि चाहिँ हामी के हुन्छौँ, कमजोरी हुन्छौँ।
ढोका उघाऱ्यो भने देख्ने रहेछ।
के के हुनेछ भन्दाखेरि रिङ्गटा लाग्नु होइन, रिङ्गटा पनि लाग्छ नि त पखाला गइसकेपछि त हो नि।
ढोका उघाऱ्यो भने देख्ने रहेछ।
हाम्रो शरीरमा पानी सकिएपछि
पानीको सकेपछि त्यस्तो हुन्छ। बढी तिर्खा लाग्नु, एकदम तिर्खा लाग्नु, के तिर्खा हुनु, पिसाब हुँदै नहुनु, त्यो चाहिँ क्रिटिकल अवस्था, अन्तिम अवस्था है। अनि आँखा सुक्खा भई तिर्खा घुसिनु होइन, त्यो के रहेछ, आँखा घुसिने रहेछ, तिर्खा आँखा सुक्खा भई भित्र घुसिनु।
कान्छे त्यो ढोका छैन। ओ के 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 के
यो हाम्रो आँखा चाहिँ हाम्रो पानीमा सबै खेर गइसकेपछि के हुँदो रहेछ, आँखा चाहिँ पुरै भित्र, अनि हामी जुन त्यो रिसाएको जस्तो आँखा पुरै हाम्रो शरीर चाहिँ सेतो होइन, एकदम रक्त अल्पता भन्छ त्यसलाई, एकदम पेल सेतो सेतो होइन, त्यस्तोहरू हुन सक्ने।
उता जान्छ, उता जान, उता जान कान्छे।
अनि पिसाब चाहिँ कम हुने, यो पिसाब कम भइसकेपछि चाहिँ उसमा 90% चाहिँ उसमा पानीको कमी भइसक्यो। यति बेला हस पुरेन भने मान्छेहरू मृत्यु पनि हुन सक्छ। अर्को छाला सुक्खा भई तान्दा बिस्तारै फर्किनु भनेको छ। अब हामीले चाहिँ अब यदि पखाला आइसकेपछि होइन, पखाला लागेर आएपछि के गर्छौँ भने चेक गर्दाखेरि यसरी तान्छौँ के, यसरी अब यो पेटतिर तान्दाखेरि चाहिँ अब बिस्तारै गयो भने चाहिँ एकदम दीर्घमा एकदम समस्यामा भइसक्यो, ऊ चाहिँ क्रिटिकल अवस्थामा अब भइसकेको हुन्छ।
एउटै अक्षर पो छैन हौ। यहाँले
त्यही भएर चाहिँ यस्तोहरू देखिन सक्छ लक्षणहरू चाहिँ।
बिहा लाउने हो क्या यो जुत्तो
अरू अनि त्यो अर्को दुई खालको भनेको छ, एउटा चाहिँ चौलेनी पानी जस्तो हुने होइन, सेतो मासी भन्ने थाहा छ, पहिले धेरै भएको रहेछ। अनि अर्को रातो मासी भन्ने, सेतो एउटा चाहिँ चौलेनी पानी भएर चाहिँ एकदम दिशा जाने होइन, अर्को चाहिँ रगत मासी भएर कटक कटक पेट दुख्ने, अनि दिशा गर्दा पनि नआउने खास जस्तो, अनि अलिअलि रगत जस्तो गएर रगतको मात्रा चाहिँ खेर गएर त्यस्तो पनि कति भएको छ नि त गाउँघरमा होइन, भएको थियो नि, त्यस्तोहरू पनि समस्या हुनसक्छ भन्ने है।
केही नै कान्छे।
अब झाडाको लक्षणको सङ्केतहरू भने अर्को अब अहिले हामीले जुन जुन के कारणले लाग्छ होइन, के कारणले चाहिँ हामी झाडा पखाला हुन पुग्छौँ, हाम्रो लापरवाही गरेमा, विभिन्न किसिमका कस्तो खालको लापरवाही गरेमा हामी सबै कारण लगभग हामीले बुझ्यौँ। अब चाहिँ के हो, यसबाट बच्नु पऱ्यो नि पहिलो कुरा। अघि मैले भनि पनि सकेँ होइन कति कुराहरू चाहिँ। बच्नको लागि चाहिँ के गर्ने भन्दाखेरि खाने पानी सधैँ छोपेर सफा र उमालेर खानुपर्छ भन्छ है।
फोटो नि खिच्दै गर्नु।
सधैँ अब अघि भनेको थियो जतापाएको के अरे खल्चीतिर पाएको पानीमा आएको पानीमा खाएकै छौँ होइन। पानीहरू चाहिँ यो धाराकै पानी पनि त फोहोर हुनसक्छ, माथि मुहानमा चाहिँ होइन विभिन्न किसिमका किरा फट्याङ्ग्रा पशु पक्षीहरू पसेर, सर्पहरू पसेर, भ्यागुताहरू पसेर होइन, त्यो पानीहरू पनि त हामीले खाइराखेको हुन्छौँ। भने कुनै बेला चाहिँ हामीले के गर्नु पऱ्यो, मुहानहरू पनि सफा गर्नु पऱ्यो। अब त्यो पानी त फोहोर भएर आएको हुन्छ नि, तर त्यसलाई उमालेर पकाएर पानी खानु पऱ्यो। त्यो भर्ने ठाउँ हुन्छ जुन चाहिँ, त्यो राख्दा छोपेर राख्नुपर्ने रहेछ है। अनि त्यो चाहिँ स्वास्थ्य पानी भयो नि त नि। अर्को शौचालय चाहिँ सधैँ सफा गर्नुपर्छ। विशेष गरेर हाम्रो स्वास्थ्यलाई असर पार्ने चाहिँ यो चर्पीबाट है त। चर्पी चाहिँ दैनिक सफा गर्नु, सफा यहाँ गरिराख्नु भएको छ, हामीले यसै सही गर्नु पर्यो। छेउमा साबुन पानी पनि राख्नु भनेको रहेछ है धारा छेउमा। अर्को खानेकुरा सधैँ छोपेर राख्नु पर्छ। यहाँ यो चित्र बोलिराखेको छ, तपाईँहरूले देख्नुहुन्छ। जस्तै यहाँ यो कस्तो छ हेर्नु त, खाना उगारिरहेछ, यो खुल्ला खाना छ होइन, यहाँ कस्तो छ हेर्नु, पल्लो छोपिरहेछ। तर यो कस्तो खाना होला, आफ छुट्याउनुहोस् न, स्वस्थ खाना कि फोहोर खाना होला, सफा खाना होला, सफा खाना होला होइन।
एउटा सास
जस्तै यहाँ चाहिँ तातो खाना रहेछ नि त, बाफाइरहेछ। अब चिसो भएपछि के कसरी गर्ने, यसलाई छोपेर राख्नुपर्ने रहेछ।
छोपेर
यसमा खाँदाखेरि तताएर खानु पऱ्यो फेरि। अर्को रहेछ दिसा पिसाब गरेपछि खाना खान अघि सधैँ साबुन पानी हात धुनुपर्छ। मैले अघि पनि भनिसकेँ है त। विकल्पमा साबुन नभएमा जुनसुकै काम गरेर आएर हामी के अरे सफा खरानी पानी सफा गर्ने अथवा साबुन पानी सफा गर्ने।
खरानीमा 7 मिनट भइसक्यो।
यति नगरेमा तपाईँहरूलाई जुका पनि पर्न सक्छ।
कसको? मेरोमा।
जुका पर्छ त हामीलाई, यो झाडा पखाला मात्रै नभएर जुका पनि पर्न सक्छ है।
मेरोमा 4। होइन।
अब झाडा पखालाको रोकथाम र उपायहरू, उपचारहरू होइन अथवा उपायहरू हामी कसरी यो विशेष गरेर गाउँघरमा चाहिँ यस्तै समस्या आउन सक्छन्, यसबाट नआउनको लागि हामीले के के गर्ने, के के व्यवहार गर्ने, हाम्रो यो दैनिक रूपमा आइपर्ने हो है।
त्यो अक्षर पो के नानी? अक्षर एउटा
जस्तै बिरामीलाई आराम गर्न लगाउने, जस्तै अब तपाईँ घरमा एकजना अथवा आमा अथवा बाउ अथवा बच्चालाई चाहिँ झाडा पखाला भयो, उसलाई काम अराउने, हामीले काम लगाउने हो त, काम गर्नु लगाउने हो त होइन है। ऊ चाहिँ बिरामी हुनु, हरेक किसिमको बिरामी हुँदा पनि काममा लगाउनु भएन, आराम गर्नु लगाउनु पर्यो, नजिक स्वास्थ्य संस्था चौकीमा लानु पर्यो है। बिरामीलाई जीवनजल पानी प्रशस्तै मात्रामा खुवाउने, सुन्नु यहाँ सबले ध्यान केन्द्रित गरौँ। बिरामीलाई जीवनजल प्रशस्तै मात्रामा खुवाउने भनेको छ। हाम्रो गाउँघरमा चाहिँ कस्तो थियो भने पानी खुवाउनु हुँदैन भन्ने अझै पनि हुनसक्छ क्या, हो नि होइन? पखाला लागिरहेछ बिचरा, उसलाई पानीको मात्र कमी भइरहेछ त्यो बिरामीलाई, तर हामी चाहिँ पानी खुवाउनु हुँदैन। पानी खुवायो भने हामी के भनेका छौँ, झन् पखाला चल्छ भन्ने छ क्या गाउँघरमा, अझै पनि हाम्रो गाउँघरमा छन्। तर त्यसो होइन, त्यो पानी चाहिँ फोहोर चाहिँ हुनु भएन। त्यो पानी चाहिँ फोहोर भयो भने के हुने भयो, झन् त्यसले चाहिँ असर गरेर डाइरिया चल्ने भयो, पखाला लाग्ने भयो होइन। तर त्यसलाई चाहिँ पकाएर तताएर चाहिँ सफा शुद्ध पानी बनाएर चाहिँ खुवाउनु पऱ्यो, प्रशस्त खुवाउनु पऱ्यो पानी। तर जीवनजल कुरा छ नि त यहाँ त, जीवनजल कुरा छ। अब कुनै खेर अब स्वास्थ्य संस्थामा जीवनजल, स्वास्थ्य संस्थामा मात्रै जीवनजल होला भन्ने हाम्रो सोचाइ छ है, तर त्यो होइन नि। तपाईँहरू केही जानकारी छ जीवनजल के के कसरी बन्छ, के के हाम्रो गाउँघरतिर पनि बनाउन सकिन्छ होला नि त होइन?
नुन पानी, चिनी।
हो, जस्तै अब स्वास्थ्य संस्थामा पो जीवनजल प्याकेट पाइन्छ, घरमा त नहुन पनि सक्छ कुनै खेर। के गर्ने भन्दाखेरि जीवनजल पानी भनेको हाम्रो।
म यो पल्लो बेन्चमा।